सरिक हुनुभएको छ, के हो यो विशेष के छ आज?
अहिले यो संविधान काम नलाग्ने भयो। अत हिजो चाहिँ सबैले स्वीकार गरेको संविधान, नेपाल अधिराज्यको संविधान 2047मा हामी फर्क्यौँ भन्ने कुरा हो।
आन्दोलन देशभरि रूपमा छ, तर यो आन्दोलनलाई निषेध गर्नको लागि संसद विघटन गरिएको छ।
हजुर। हजुर।
र यो विघटित प्रतिनिधि सभा संसद विघटन गर्दैमा राष्ट्र संस्था पुनर्स्थापना हुने होइन।
हजुर।
कतिपय राष्ट्र संस्थावादीहरू या धेरैवटा संस्थाहरू छन्, ती संस्थाहरूले अब केपी ओली संसद विघटन गर्यो राष्ट्र संस्था त्यसै आउँछ भनेर ठमेलमा रौसी खाएर बसेका छन्।
हजुर।
त्यसै रौसी खाएर बसेर राष्ट्र संस्था आउँदैन।
हजुर।
किन 72 62 63को आन्दोलन भएर चाहिँ राष्ट्र संस्थाले संसद पुनर्स्थापना गरिएको हो। यो संसद विघटन गरेको भनेको के हो भन्दाखेरि तपाईँको यो संविधान अब जाने भयो, धर्मनिरपेक्ष खारी हुने भयो भनेपछि केपी शर्मा ओलीले युरोपियन युनियन डिजाइनमा संसद विघटन गरेको। यहाँ राजावादीहरू यो के अरे काला राजावादीहरू छन् यहाँ, त्यो काला राजावादीहरू कुरा बुझेनन्, किनभने यसरी आन्दोलन नगरिकन राष्ट्र संस्था ल्याउन सकिन्न भन्ने कुराहरू उहाँमा हेक्का भएन।
हजुर। हजुर।
त्यो भएर यो आन्दोलनमा मान्छे कमी भएको।
केपी ओली जसलाई तिमीले गाली गर्दैछौ, म त भन्छु केपी ओली भनेको यो मुलुकको ऐतिहासिक पुरुष हो, युग पुरुष हो, सच्चा नेपाली आमाको छोरा हो, जसले पार्टीभन्दा देश ठुलो, व्यक्तिभन्दा धरती माता ठुलो, सबैभन्दा ठुलो धरती माता हो। म पार्टी चाहे चलोस् चाहे रहोस्, म पार्टीको अध्यक्ष रहूं या नरहूं, म मेरो देश जोगाउँछु भनेर संविधान सभालाई विघटन गरेको छ। धन्यवाद छ केपी ओली। तर त्यतिले मात्रै मुलुक जोगिन सक्दैन साथी हो। केपी ओली सम्मानीय प्रधानमन्त्रीज्यूलाई म आह्वान गर्न चाहन्छु, तत्काल वर्तमान संविधान 2072 खारेज गरेर 47 सालको संविधान लागू गर्नुहोस्, अनि मात्रै तपाईँ यो देशलाई सार्वभौम सत्ता सम्पन्न देश देख्न सक्नुहुन्छ।
राजा नभई नहुने रहेछ भन्ने कुरा पनि अब बुझ्नुपर्ने अहिलेको अवस्था देखिएको छ। 17,000 मान्छे मार्ने मराउने भारतमा बसेर अनि नेपाली जनतालाई गोली ठोक्ने प्रचण्डजी, तपाईँ फेरि बनी मुटो गरेर फेरि नेपाली जनतालाई फेरि दुःख दिँदै हुनुहुन्छ। अब त्यो दुःख तपाईँ नदिनुहोस्, नसम्झनुहोस्। अब फेरि म नेपाली जनतालाई आन्दोलन गरेर सरकारमा गएर मोज मस्ती गरौँला भन्ने अब तपाईँ नसम्झ।
47 सालको संविधानमा दुईटा कुरा राम्रा थिए। एउटा नागरिकताको कुरो बहुत राम्रो थियो, अर्को नेपालको प्राकृतिक स्रोत जल स्रोतलाई डबल लकमा राखिदिएको थियो। यो कुरो हाम्रा मित्र राष्ट्रलाई चित्त बुझेन। त्यो दुईटा प्रावधान खारिज गर्नका लागि माओवादीको जन्म भयो। 17,000 मान्छे नेपालमा भारतलाई, भारतीयलाई, तिब्बतियनलाई, भुटानी शरणार्थीलाई नागरिकता दिनका लागि नेपाली जनता शहीद भए।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
देश राष्ट्रवादी गठबन्धनका नौदलीय मोर्चाका संयोजक शोभाराम थापाज्यू, आजको यस आन्दोलनको कमान्डर विक्रमबहादुर बमज्यू, भूतपूर्व मन्त्रीहरू श्री शमशेर राणा, विपिन कोइराला र यहाँ उपस्थित हुनुभएको सञ्चारकर्मी, सुरक्षाकर्मी साथीहरू र विभिन्न दलका अध्यक्ष तथा साथीहरूमा आज यो हाम्रो सलाईको काँटी एउटा काँटी हो। यो काँटीले भोलि जङ्गल सखा पार्छ। त्यसैले यो अहिलेको भएको सरकारले होस गर्नुपर्ने अवस्था अब आइपरेको छ। दुईटा ठुल्ठुला आन्दोलन भए।
म हार्दिक अनुरोध गर्दछु र शिवसेना नेपालका कुमार बस्नेतज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो मन्तव्य राखिदिन हुन पूर्व मन्त्री देशभक्त नेतृत्व श्री शमशेर राणाज्यूलाई।
सरिक हुनुभएको छ, के हो यो विशेष के छ आज?
अहिले यो संविधान काम नलाग्ने भयो। अत हिजो चाहिँ सबैले स्वीकार गरेको संविधान, नेपाल अधिराज्यको संविधान 2047मा हामी फर्क्यौँ भन्ने कुरा हो।
यो अब 2072 सालको संविधान चाहिँ खारेज हुनुपर्छ टोटल्ली भन्ने हो त हजुरको माग?
यो संविधान संविधानै होइन, यो संविधान
हजुर। जनताको रगत पसिनाबाट उपलब्धि भएको संविधान भन्ने भनिराख्नु भएको छ नेताहरूले।
त्यही जनताको रगत पसिना होइन, सबै चाहिँ हस्तुका पल्केकाहरूले बोल्ने भाषा हो।
हजुर। हजुर।
आम नेपाली जनता सबैले चाहिँ जनता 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 भने तिनै जनतालाई चाहिँ तपाईँको चाहिँ मुङ्गो पर्खाउँछन् टाउकामा।
हजुर।
के जनता नाम लिने अधिकार छ अरे उहाँहरूलाई?
हजुर।
तपाईँ कम्युनिस्टलाई कम्युनिस्ट भन्नुहुन्छ, यहाँ केपी ओलीलाई धन्यवाद राख्नु भएको छ आन्दोलनमा?
उहाँहरूले कसैले दिनुभयो उहाँहरूलाई भन्नु। त्यही सदन विघटन गरेकोमा त मैले पनि धन्यवाद दिएको छु नि त ओलीलाई।
ए, त्यसो भए तपाईँ खुसी हुनुहुन्छ?
गुण र जसको आधारमा समर्थन र विरोध गर्छ कि जनताले।
हजुर।
हजुर।
दिलराम सर, यो संसद विघटन गरेको केपी ओलीले राम्रै गरेको हो?
अनि कम्युनिस्टले सदनै मान्दैन त ओलीले किन राखिराख्नु पऱ्यो भने के सदन? हिजो प्रचण्डले सदनका विरुद्ध चाहिँ 52 सालदेखि हतियार उठाएको होइन हो, किन चाहियो सदन?
हजुर।
प्रचण्डले त ओलीलाई स्यालुट गर्नुपर्ने हो। वास्तवमा कम्युनिस्टले चाहिँ नि यो मान्दैन सदन, विघटन गरिदिनु कामरेड, ल अभिवादन भन्नुपर्ने
हजुर। अब तपाईँहरू यो 47 सालको संविधानमा फर्किसकेपछि केपी ओलीलाई राजनेता घोषणा गर्नुहुन्छ है?
होइन। मैले भन्नु त अघि नै गुण र दोषको आधारमा उहाँले के राजनेता उहाँलाई भन्नका लागि उहाँले यो राष्ट्रलाई के योगदान दिनुहुन्छ त्यो हेर्नु पऱ्यो नि त पहिले,
72 सालको संविधान खारेज गर्नमा त महत्त्वपूर्ण भूमिका खेल्यो नि त।
समयले पुष्टि गर्नु पऱ्यो नि त।
अनि धन्यवाद पनि भन्नुहुन्छ, फेरि सडक आन्दोलन पनि गर्नुहुन्छ।
होइन, त उहाँ आफैले पनि गर्दैन नि त्यो हिसाबले, उहाँले गर्दा पनि हामीले किन नहुने भन्ने कुरो हुन्छ न।
धन्यवाद भनेपछि त खुसी भएर बस्नुपर्ने हो नि त।
होइन, एउटा इस्युमा मात्रै है, फेरि सदन विघटन गरेको कुरोमा धन्यवाद भने हो।
हजुर। हजुर।
यो आन्दोलन पनि त्यही सदन विघटन गरेकै कारणले होइन र?
अनि हामीले त आफ्नो मागहरू, जनताले आफ्नो मागहरू राख्नु पाइन्छ होला नि त। 47को संविधान भनिरहेको
भनेपछि सदन विघटन भयो भने 47कै संविधान आउनुपर्छ भन्ने माग
छ, संविधान त्यो हाम्रो हो नि त। त्यसले पनि पुग्दैन फेरि मलाई चाहिँ है।
47 सालको संविधानमा जुन राज
के चाहिन्छ तपाईँलाई चाहिँ? के चाहिन्छ विशेष?
सुन्नु न, त्यहाँ कस्तो छ भन्दाखेरि यिनै दलहरू हाबी हुने भयो नि त, यिनीहरू त देशै बेचेर खाइदिन्छन्, भोलि आउने यिनै हुन्।
हजुर। हजुर।
त्यसमा हुनाले त्यसमा अलिकति केही फेरबदल चाहिँ गर्नुपर्छ।
एकतन्त्रीय राज संस्था चाहियो तपाईँलाई,
अहिले चाहियो भने त्यो थामेन नि त दलहरू, उहाँहरूले थामेन
बहुदल हुँदैन देशलाई, थापेन
भएन, थाहा भएन।
भनेपछि फेरि पनि तपाईँको हिटलर शासनै चाहियो देशलाई, होइन त?
सुन्नु न, अहिले यहाँ त त्यति नगरिकन नचेत्ने भयो नि त। तपाईँको दल भने के हो भन्नु न, एउटा दल हुँदा अब एउटा दल भयो होइन, दुइटा पछि दल दल भयो कि, यो त धेरै दल भएको हुनाले मुलुक दल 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 दलै गयो कि।
दलदलमा फस्यो मुलुक।
त्यसमा हुनाले यो दल दलबाट निकाल्न पनि हामीले चाहिँ के गर्नुपर्ने
यो केपी ओलीलाई अहिले हिटलर भनिरहेका छन् नि, योभन्दा पनि बढी हिटलर भएको देश चाहियो तपाईँलाई?
अहिले के हिटलर केपी शर्मा ओली भन्नेलाई नि भन्नुहोस्, मैले त भनेको छैन है,
खोइ त्यसै भन्दैछन् त, भन्नेहरू बेवकुफ हुन् त्यसो भए।
होइन त्यो पनि भन्दिनँ म, उहाँहरूको आफ्नो मूल्याङ्कन हो।
हजुर। दिलराम सर, हजुर जस्तो चर्चित मान्छेहरू पनि आउनु भएको छ, तर जनताहरू देखिएन कि, मान्छेहरू मात्रै देखिए, नेताहरू मात्रै देखिए, तर वास्तविक जनताहरू जो
सुरुवात
सुरुवाती हो।
होइन, सुरुवातमा अलि धेरै थिए, अहिले अलिक घट्या हुन् कि भन्ने मूल्याङ्कन पो गरियो त।
जनतालाई बोलाएकै छैन, आफू मात्रै आएको।
जनतालाई हामीले बोलाएकै छैन।
नबोलाइकन आन्दोलन गर्नुभयो।
अहिले यहाँ सबै अभियन्ताहरू नै मात्रै हुनुहुन्छ,
त्यही त, यहाँ म देख्दाखेरि सबै
जनता बिनाको आन्दोलन यो अचम्मको
देख्नुभयो होला होइन फेरि।
हजुर सबै अभियन्ताहरू, सबै चर्चित मान्छेहरू, टाउकेहरू मात्रै देखियो, तर जो
आन्दोलन भयो नि।
हामीले जनतालाई अहिले दुःख नदिया।
जनता बिनाको पनि आन्दोलन हुन्छ त?
अनि आन्दोलन होइन यो भने धरना हो कि धरना सभा हो। 47मा जाउँ है भन्ने कुरो चाहिँ धरना सभा हो कि
नेताहरूले गरेको धरना।
हजुर।
यसरी बुझ्नु न। ल।
हस् हस्।
हस् हस्, धन्यवाद सर। हजुरलाई स्वागत छ सर।
धन्यवाद।
यो आजको यो आन्दोलन के खास विशेष के कारणले आयोजना गर्नुभयो?
यो आन्दोलन देशभरि रूपमा छ, तर यो आन्दोलनलाई निषेध गर्नको लागि संसद विघटन गरिएको छ र यो विघटित प्रतिनिधि सभा संसद विघटन गर्दैमा राष्ट्र संस्था पुनर्स्थापना हुने होइन।
हजुर। हजुर। हजुर।
कतिपय राष्ट्र संस्थावादीहरू या धेरैवटा संस्थाहरू छन्, ती संस्थाहरूले अब केपी ओलीले संसद विघटन गर्यो, राष्ट्र संस्था त्यसै आउँछ भनेर ठमेलमा रौसी खाएर बसेका छन्।
हजुर।
त्यसै रौसी खाएर बसेर राष्ट्र संस्था आउँदैन।
हजुर।
किन 72 62 63को आन्दोलन भएर चाहिँ राष्ट्र संस्थाले संसद पुनर्स्थापना गरिएको हो। यो संसद विघटन गरेको भनेको के हो भन्दाखेरि तपाईँको यो संविधान अब जाने भयो, धर्मनिरपेक्ष खारी हुने भयो भनेपछि केपी शर्मा ओलीले युरोपियन युनियन डिजाइनमा संसद विघटन गरेको। यहाँ राजावादीहरू यो के अरे काला राजावादीहरू छन् यहाँ, त्यो काला राजावादीहरू कुरा बुझेनन्, किनभने यसरी आन्दोलन नगरिकन राष्ट्र संस्था ल्याउन सकिन्न भन्ने कुराहरू उहाँमा हेक्का भएन।
हजुर। हजुर।
त्यो भएर यो आन्दोलनमा मान्छे कमी भएको हो।
होइन, हजुरहरूकै तपाईँहरूलाई थाहा छ, तपाईँहरू अहिले बसिराख्नु भएको मञ्चमा भन्नुभएको छ केपी ओलीले जे गरे धन्यवाद, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ, अब हामी 47 सालको संविधान फर्काउँछौँ भन्ने किसिमको अभिव्यक्ति आयो, तर तपाईँ चाहिँ फेरि केपी ओली तानाशाह हुन्, केपी ओलीले राम्रो गरेन भन्नुहुन्छ।
होइन, केपी शर्मा ओलीले राष्ट्र संस्था ल्याउँछ भनेर कसैले भ्रम लागेको छ भने स्वतन्त्र नागरिक समाजको म संयोजकको हैसियतले यो भ्रम हो, यो सरासर गलत छ।
हजुर।
यतातिर लाग्नु
तपाईँहरूको आन्तरिक भित्रै पनि द्वन्द्व छ के हो?
द्वन्द्व छैन। यो हामी आमा धेरै बाउ धेरै भएको कारणले देशमा विविधता छ, किनभने धेरै जात छ, जे जे धर्म छन् यो देशमा।
हजुर। हजुर।
यो भएको कारणले अब हामीले एउटा एजेन्डा संवैधानिक राष्ट्र संस्थामा चाहिँ हामी सबै एक ठाउँमा छौँ, हिन्दू अधिराज्यमा हामी एकै ठाउँमा छौँ, तर हाम्रो राष्ट्र संस्था र हिन्दू अधिराज्य पुनर्स्थापना भएपछि हामी आफ्नो गन्तव्यमा लाग्छौँ।
हजुर। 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 हस्, धन्यवाद।
धन्यवाद।
सालको आन्दोलन हामीले देख्यौँ, 46 सालको आन्दोलन हामीले देख्यौँ, 62 63को आन्दोलन पनि हामीले देख्यौँ। 17,000 भाषाको आधारले देशलाई विभाजन गर्दा त केही हुँदो रहेछ भन्ने कुरा परिणाम पनि हामीले थाहा पायौँ। आज दुई तिहाईको सरकार नेपाली जनतालाई निकास दिने दुई तिहाईको सरकार आज दुई तिहाईको सरकारले नेपाली जनतालाई निकास दिन सकेन। अब उहाँहरूले कान खोलेर बुझ्नु पर्दो रहेछ, यसमा राजा पनि शक्तिशाली रहेछन्, राजा नभई नहुने रहेछ भन्ने कुरा पनि अब बुझ्नुपर्ने अहिलेको अवस्था देखिएको छ। 17,000 मान्छे मार्ने मराउने भारतमा बसेर अनि नेपाली जनतालाई गोली ठोक्ने प्रचण्डजी, तपाईँ फेरि बनी मुटो गरेर फेरि नेपाली जनतालाई फेरि दुःख दिँदै हुनुहुन्छ। अब त्यो दुःख तपाईँ नदिनुहोस्, नसम्झनुहोस्। अब फेरि म नेपाली जनतालाई आन्दोलन गरेर सरकारमा गएर मोज मस्ती गरौँला भन्ने अब तपाईँ नसम्झिनुहोस्। तपाईँ आफै आफ्नै गतिले सडकमा आइसक्नु भएको छ। तपाईँले गणतन्त्रले राज संस्थालाई धोका दिइसकेको अवस्था छ। गणतन्त्र धोकेबाज हो। हामी संवैधानिक राज संस्था, सनातन हिन्दू राष्ट्र, हामी स्वायत्त शासन प्रणालीलाई बोकेर हिँडेको, नेपालको माटोमा रहेको 240 वर्षको राष्ट्रतालाई बोकेर हिँडेको, एकातिर गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता तपाईँ लादेर आज नेपालीको हावापानीमा तपाईँले पचाउन सक्नुहुनेछ। तपाईँको दुई तिहाईको सरकार, तपाईँको दुईटा जेट पाइलट, जेट विमान हाँक्ने पाइलट कहाँ गएर तपाईँ आज दुर्घटना हुनुभयो? म आदरणीय प्रधानमन्त्री केपी ओलीलाई धन्यवाद दिन चाहन्छु। 72को संविधान अहिले आर्यघाटमा पुगिसकेको अवस्था छ। अब सङ्घीयता खारेज गर्नुपर्दछ र नेपाली जनतालाई संवैधानिक राज संस्थालाई यो मुलुकमा स्थापित गरेर राजदरबारमा विराजमान गराएर संवैधानिक राज संस्था स्थापना गराउन लाग्नुहोस्। तपाईँलाई नेपाली जनताले धेरै धेरै धन्यवाद दिन चाहन्छन्। प्रधानमन्त्रीज्यू, यही बाटो लिनुहोस्। अब आन्दोलनमा होइन, अब तपाईँ स्थापित हुनुपर्छ। नेपालमा तपाईँको कारणले गर्दा राष्ट्रवादी प्रधानमन्त्री बनेर देखाउनु र भारत चीनको अवधारणा पनि अब यही आइसकेको हुनाले गणतन्त्र यो मुलुकमा फेल भयो र नेपाली जनतालाई धोका दिएको कुरा हामी सबैलाई जगजाहेर भएको कुरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। भोलिको दिनमा सुखी नेपाली, आर्थिक उन्नति नेपाली बनाउनका लागि यो मुलुकमा राज संस्थाको अति आवश्यक छ। राजा पनि एउटा शक्तिको रूपमा रहेको छ भन्ने कुरा अब यी गठबन्धन दलहरूले बुझे हुन्छ। आज नेपाली काङ्ग्रेस आज यही गणतन्त्रवादीहरूसँग सहकार्य गरेर आज हिँडेको छ। नेपाली काङ्ग्रेसले आफ्नो साहित्य छाडेर हिँडेको कारणले आज मुलुक यो अवस्थामा आएको हो। संवैधानिक राज संस्था, सनातन हिन्दू राष्ट्रका लागि काङ्ग्रेसले अब युटर्न हुनुपर्दछ। एकातिर 12 बुँदे सम्झौता जुन भारतीय भूमिमा भयो त्यसलाई अब युटर्न गरेर फर्कौँ, फर्कुन नफर्किकन अब उपाय छैन। त्यति बेला तिमीले सुरुङ मार्ग खन्यौ, भारतसँग युद्ध गर्ने भन्यौ, तर बन्दुक त भारतसँग नेपालमा ल्याएर नेपाली जनतालाई गोली ठोक्यौ। अब यो तिम्रो यो बलले, अब यो तिम्रो सडक आन्दोलनले अब काम छैन। तिमीसँग पैसा होला, शक्ति होला, तर तिम्रो पैसाले अब नेपाली जनताले विश्वास गर्ने छैनन्। 21औं शताब्दीमा कम्युनिस्ट सरकार आज पलायन हुँदै विश्वमा गइसकेको अवस्था छ। आज समृद्धि नेपाल बनाउने नाराले आज तपाईँले मुलुकलाई भड्कारोमा हाल्नु भएको हुनाले म विनम्र अनुरोध गर्दै 2047 सालको संविधान निर्विकल्प रूपले अब गणतन्त्र फेल भइसकेको हुनाले यसलाई स्थापित गरेर अगाडि बढ्नलाई तपाईँहरू सबै दलहरूलाई सद्बुद्धि आओस् भन्दै म सनातन संस्कृति समाज को नेपालको सहअध्यक्षको हैसियतले अब नेपाली माटो, नेपाली हावापानी, हाम्रो धर्म, संस्कृति, रीतिरिवाज र नेपालमा संवैधानिक राजसत्ताको लागि फागुन 8 गते प्रजातन्त्र दिवसका भोलिपल्ट विशाल दशौं हजार मान्छे यही सडकमा उतारेर आन्दोलित हुन सबैलाई फागुन 8 गते हामी माइतीघर मण्डलाबाट सशक्त रूपले दशौं हजार मान्छेहरू उतारेर यो सरकारलाई हामी च्यालेन्ज दिन्छौँ। जिल्ला जिल्लाबाट मान्छे हामी आउने, नेपाली काठमाडौँमा आउने अवस्था सिर्जना गर्छौँ। र अहिले हाम्रो यो माघभरि सङ्गठन विस्तार पूर्व 1 नम्बरदेखि 7 नम्बर प्रदेशमा सङ्गठन विस्तार गर्दै हामी जानेछौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रवादी साथीहरू सबैलाई म 8 गते 11 बजे वैदिक मण्डलामा फेला हुन अहिले लेखेर राख्न पनि विनम्र अनुरोध गर्दै हामीले अब हाम्रो विकल्प, हाम्रो हावा पानी लाई हामीले स्थापित गर्नुपर्छ, हाम्रो खेतलाई स्थापित गर्नुपर्छ, हामीले किसानको उद्धार किसानलाई गराउनु पर्दछ। आज नेपाली जनता खान नपाएको अवस्था छ, कोरोनाको अवस्था छ, यसलाई यो सरकारले केही गर्न नसकेको अवस्थाले सही ट्र्याकमा ल्याउनका लागि संवैधानिक राज संस्थाको अति नै खाँचो छ भन्ने कुरा राख्दै आदरणीय जनसमुदाय साथीभाइहरूसँग म बिदा हुन चाहन्छु। पुनः 2047 सालको संविधान स्थापित गर्न यो सरकार अगाडि बढोस् भन्ने सद्बुद्धि साथ म बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता, जय राज संस्था।
थारूहाटलाई गद्दारी गर्यौ, जनजातिलाई पनि गद्दारी गर्यौ, तमसालिङलाई पनि गद्दारी गर्यौ, बाहुन छेत्रीलाई त तिमीले गद्दारी पहिल्यैदेखि गरेका थियौ, तर राज संस्थालाई पनि गद्दारी गर्यौ, यो मुलुकको धर्म संस्कृतिमाथि गद्दारी गर्यौ। आज तिमी भन्दैछौ म यो पार्टीलाई जनमुखी बनाउँछु, सबैको बनाउँछु। हे तिम्रो बुद्धि, म भन्छु तिमीलाई फेरि पनि सुध्रिने मौका छ, सद्बुद्धि आओस्। पार्टी ठुलो होइन, देश ठुलो हो। पार्टीको झन्डा ठुलो होइन, राष्ट्रको झन्डा ठुलो हो। प्रचण्ड फेरि कान खोलेर सुन, तिमी पार्टीभन्दा माथि उठ, मातृभूमिको लागि केही शब्द बोल्न सक्छौ बोल, होइन भने यो सनातन संस्कृति समाज, सनातन धर्म संस्कृति बोकेको मुलुकबाट तिमी कुलेलम ठोकेर हिजो जनयुद्ध गर्दा जसरी हरियाणा बसेका थियौ त्यही घरमा गएर बस, फेरि तिमी ओलीको विरुद्ध मोर्चाबन्दी गर्दै जाने तिम्रो लक्ष्य पुरा हुनेछ भन्न चाहन्छु। तर त्यही केपी ओली जसलाई तिमीले गाली गर्दैछौ, म त भन्छु केपी ओली भनेको यो मुलुकको ऐतिहासिक पुरुष हो, युग पुरुष हो, सच्चा नेपाली आमाको छोरा हो, जसले पार्टीभन्दा देश ठुलो, व्यक्तिभन्दा धरती माता ठुलो, सबैभन्दा ठुलो धरती माता हो। म पार्टी चाहे चलोस् चाहे रहोस्, म पार्टीको अध्यक्ष रहूं या नरहूं, म मेरो देश जोगाउँछु भनेर संविधान सभालाई विघटन गरेको छ। धन्यवाद छ केपी ओली। तर त्यतिले मात्रै मुलुक जोगिन सक्दैन साथी हो। केपी ओली सम्मानीय प्रधानमन्त्रीज्यूलाई म आह्वान गर्न चाहन्छु, तत्काल वर्तमान संविधान 2072 खारेज गरेर 47 सालको संविधान लागू गर्नुहोस्, अनि मात्रै तपाईँ यो देशलाई सार्वभौम सत्ता सम्पन्न देश देख्न सक्नुहुनेछ। यो देशलाई तपाईँले यो देशको राष्ट्रिय बचेको देख्नुहुनेछ, यो देशलाई समृद्धशाली भएको देख्नुहुनेछ। त्यसैले यहाँलाई मेरो अनुरोध छ, केपी ओलीज्यू, तपाईँ तत्काल कसैदेखि डराउनु पर्दैन, 3 करोड जनताको साथ पाउनुहुनेछ। संविधानलाई तत्काल खारेज गरेर 47 घोषणा गर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। साथीहरू, अन्तमा म नेपाली सेनालाई पनि आह्वान गर्न चाहन्छु, सुरक्षा निकायलाई पनि आह्वान गर्न चाहन्छु, टुलु टुलु हेलेर बस्ने बेला होइन। मुलुकको अस्तित्वमाथि धावा बोलिसकेका छन्, मुलुकको हाम्रो आमाको छातीमा खुट्टा टेकिसकेका छन्। आमाको अस्तित्व जोगाउनको लागि कसैको आदेश कुर्नु पर्दैन। नेपाली सेना तयार भएर बस्नुहोस्। निकट भविष्यमै हुने यो मुलुकको संवैधानिक शून्यता, राजनीतिक अस्थिरता बचाउनको लागि तयार भएर बस्न आह्वान गर्दै अन्तमा म संवैधानिक तरिकाबाट यो गणतान्त्रिक संविधानले ल्याएको छिमेकी मुलुकसितको वैमनस्यता, उहाँसितको दुश्मनीलाई खारेज गरेर संवैधानिक रूपमा छिमेकी मुलुकहरूसितको सम्बन्ध स्वीकार गर्न पनि 47 सालकै संविधानले गर्न सक्दछ भन्ने म ठोकुवा गर्न चाहन्छु र संवैधानिक रूपमै सम्बन्ध सुधार हुनुपर्छ भन्ने आह्वान गर्दै म यहाँहरूलाई पुनः धन्यवाद दिँदै आफ्ना शब्द टुक्र्याउन चाहन्छु। जय देश, जय नरेश, जय जनता। धन्यवाद।
यस सभाका उपस्थित दाजुभाइ दिदीबहिनी, नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। अहिले देश रहने कि नरहने, हामी नेपाली हुने कि नहुने, यस्तो सङ्कटपूर्ण अवस्थामा देश छ। यो देशलाई जोगाउने हैसियत अब नेपाली जनतासँग मात्रै छ।
यो देश जोगाउने एउटा माध्यम हुन सक्छ 47 सालको संविधान। म अलिकति निवेदन गर्छु, 47 सालको संविधान किन खारेज भयो? 47 सालको संविधानमा दुईटा कुरा राम्रा थिए। एउटा नागरिकताको कुरो बहुत राम्रो थियो, अर्को नेपालको प्राकृतिक स्रोत जल स्रोतलाई डबल लकमा राखिदिएको थियो। यो कुरो हाम्रा मित्र राष्ट्रलाई चित्त बुझेन। त्यो दुईटा प्रावधान खारिज गर्नका लागि माओवादीको जन्म भयो। 17,000 मान्छे नेपालमा भारतलाई, भारतीयलाई, तिब्बतियनलाई, भुटानी शरणार्थीलाई नागरिकता दिनका लागि नेपाली जनता शहीद भए। यो 62-63 सालको आन्दोलन पछाडि कुनै पनि जलविद्युत हाम्रो नाममा छैन। काङ्ग्रेस र कम्युनिस्टले भारतलाई बुझाइसके। त्यति दुई कामका लागि माओवादी प्रयोग भयो। नेपालमा नागरिकता दिन 62-63 साल पछाडि 45-50 लाख नागरिकता नेपालमा बाँडियो। अहिले नागरिकताको हिसाब गर्ने हो भने नेपालमा नेपाली अहिले 55% होलान्, अरू विदेशी मुलका मान्छे 45 होलान्। 45% मान्छे 51मा पुगे, 55% मान्छे 49मा झरे भने नेपाल सिधै सिक्किम हुन्छ। नागरिकता यस्तो चिज रहेछ, अरूका लागि सेना आवश्यक पर्छ, मान्छे मार्नुपर्छ देश लिनका लागि, तर नागरिकता भन्ने यस्तो चिज हो जसलाई एउटा बन्दुकको प्रयोग नभइकन देश लिन सकिन्छ। उदाहरण सिक्किम छ हाम्रो अगाडि, अर्को अगाडि देश छ फिजी। नेपालमा जस्तै परिस्थिति रहेछ फिजीमा, त्यहाँ पनि भारतबाट गएका उखु खेती गर्ने मान्छे रहेछन्, नेपालको जस्तै सरकार रहेछ। यति बढी संख्यामा नागरिकता बाँडिएछ। अहिले फिजीमा विदेशी मुलको मान्छे प्रधानमन्त्री छ, फिजीका स्थानीय मान्छेहरू अल्पमतमा छन्। हामीहरूलाई त्यही परिस्थिति खडा गर्नका लागि 62-63 को आन्दोलन भयो। तपाईलाई थाहा होला 62-63 सालको आन्दोलनमा पृथ्वीनारायण शाहको शालिग तोडियो। पृथ्वीनारायण शाहले यी काङ्ग्रेस र कम्युनिस्टलाई के बिगारिदिएको थियो? यो देश एकीकरण गरिदिए, यो देश बनाइदिएको कारणले पुष्पकमल दाहालले 17,000 मान्छे नेपालमा मारे। पृथ्वीनारायण शाहले यो देश बनाइदिएको कारणले पुष्पकमल दाहालले 34 अरब क्यान्टनमेन्टको भ्रष्टाचार गरे। पृथ्वीनारायण शाहले यो देश बनाइदिएको कारणले माधव नेपालले बालुवाटारको जग्गा खाए। अहिलेका प्रधानमन्त्री पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए कुन देशको प्रधानमन्त्री हुन्थ्यो? त्यसैले यो भ्रष्टाचार गर्ने फुरबारी कसले बनाइदियो? पृथ्वीनारायण शाहले। तर हाम्रा देशका नेताले पृथ्वीनारायण शाहलाई चिन्न सकेनन्। अब पृथ्वीनारायण शाहको नेपालमा पृथ्वी पथ भए पुग्छ, नेपालमा गान्धीको पूजा गर्न पाइन्छ, नेपालमा माओको पूजा गर्न पाइन्छ, तर जसले देश एकीकरण गरौँ पृथ्वीनारायण शाहलाई माल्यार्पण गर्न जाँदा सिंहदरबार अगाडि मान्छेको टाउको भरिन्छ। अब भन्नुहोस्, यो देशको सरकारमा को छ? जबसम्म सरकारमा विदेशी तत्त्वलाई राख्नुहुन्छ, यो विदेशी तत्त्व भनेको लेन्डक दर्जे तत्त्व हो, यसले यो देशलाई सिक्किमीकरण गर्छ। तर पृथ्वीनारायण शाहको सम्मान गर्न पाइँदैन। पृथ्वीनारायण शाहको शालिग कसले तोडो? गान्धीलाई पूजा गर्ने र माओलाई पूजा गर्नेले तोडो। यो देशमा पृथ्वीनारायण शाह, भानुभक्त लगायतका मान्छे, राजा महेन्द्र लगायतका मान्छेलाई पूजा गरे पुग्छ। पृथ्वीनारायण शाहले यो देश एकीकरण नगरेको भए हामी हुने थिएनौँ। महेन्द्रले 17 सालमा महेन्द्रले काण्ड नगरेको भए, काङ्ग्रेस र कम्युनिस्टलाई विदा नगरेको भए यो देश 17 सालमा सिक्किम हुन्थ्यो। अरू भानुभक्त पनि छन्। त्यसैले म निवेदन गर्छु, यो देशमा हामी नेपाली माओ र लेनिनको फोटोको लकेट लाउन गौरव गर्छौँ, तर पृथ्वीनारायण शाहको लकेट लाउन हामी गौरव गर्दैनौँ। यस्तो निर्घिणी जातलाई अब हामीहरूले के गर्नुपर्छ भने देशभक्तिको पाठ सिकाउनु पर्यो।